बर्बरतापूर्ण र कायरतापूर्ण मैले चाहिँ कुनै चाहिँ एक्सन देखिनँ। सरकारले बन्द गर्नुपर्छ यो कुरा। म पनि इतिहासमा 30 वर्षसम्म आइजी समेत भएर बसेर आएको चलाएको मान्छे हुँ। र यो चुनाव मात्र मागेका थिए जेनजीले, चुनावका लागि गएका थिए। भ्रष्टाचारीहरूलाई कारवाही गर्नलाई प्रमुख मुद्दा बनाएर पहिला पहिलाका फाइलहरू समेत अगाडि लिएर आएर तिनीहरूलाई कारवाही गरेर के के कुराहरू लुपहोल्स भएका छन्, के के कुराहरू त्यहाँ छुटाइएका छ, कसलाई प्रोटेक्सन गरिएका छ, ती सबै फाइलहरू त त्यहाँ छन् नि त। त्यो फटाफट काम गर्नलाई कसले रोकेको छ? र यिनीहरूलाई दुई तिहाई लिएर आएर स्विप गरेर अगाडि बढ्नुपर्छ, त्यसको अर्को चाहिँ छैन। कसका के भए, कसका तोडफोड भए भन्ने विषयमा त्यहाँ केन्द्रित भएर फेरि जेनजीलाई नै फेरि आतङ्कित बनाउने कामहरू चाहिँ बन्द गरोस्। इभिडेन्सहरू सबै छ, को को संलग्न हुन्, आदेश दिने को हुन्, तिनीहरूलाई कारवाही गर्नु पर्थ्यो। यो आम नेपाली जनताको भावनालाई मुखरित गरेर जेनजी भाइ बहिनीहरूले शहादत प्राप्त गरेका हुन्, प्राणको आहुति दिएका हुन्। त्यो विषयलाई सेन्टरमा राखेर अगाडि बढ्नुपर्ने थियो। देश टुक्र्याउने, देशको स्वाभिमानमाथि आँच ल्याउने, सार्वभौमिकतामाथि आँच खलल पुर्याउने, देशको राष्ट्रिय एकताको भावनामा आँच पुर्याउने र हतियार जस्ता साघातिक आक्रमण गर्नेहरूलाई तह लगाउने मेरो बानी नै हो। म प्रहरीमा थिएँ, प्रहरीमा रहँदा म त्योसँग जुधेर लडेकै हुँ। जति मागहरू छन् त्यो जायज मागहरूलाई पूर्ति गर्नका लागि सरकारले अगाडि बढ्नुपर्छ भनेर त्यसै दिनदेखि नै भन्दै आइरहेको छु। मैले किन भनिरहेको छु यो कुरा अहिलेको सम्माननीय प्रधानमन्त्रीदेखि सरकारलाई भने 23 गतेकोलाई सम्बोधन गर्नेतर्फ अगाडि बढ्नुपर्छ। पहिला 24 गतेमा के कारणले भयो भन्दा 23 गतेको त्यत्तिको त्यो घटनाले गर्दा सम्पूर्ण रूपमा आम नेपालीहरू नै सबै चाहिँ आन्दोलित भएर आएको अवस्थाहरू छ। हो, त्यसमा घुसपैठ भयो अरे। घुसपैठ गर्न नदिने जिम्मेवार कसको थियो? अघि एकजना भाइले भन्दै हुनुहुन्थ्यो मधेसको हो, म हुँदाखेरि म आइजी हुँदै।